अन्यङासेयो, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे। हामी कोरियन इपिएस बुक पढिरहेका छौँ। हिजो जस्तै आज जस्तै आज हामी चाहिँ इसिप सागवा पढ्दै रहेछौँ, 24 पाठ है त। इसिप सागवा यो चाहिँ अलि थोरै अप्ठ्यारो पाठ छ, त्यो हुनाले हामी अहिले पढिरहेको भन्दा थोरै एक स्टेप अप्ठ्यारो भएको हुनाले अलि ध्यान दिएर पढौँ है त। ल, मैले सुरु गरेँ। हाङ्गुक यङवारुल फोम्यन्सर, यङवा भनेको फिल्म भनेको है, यङवा भनेको फिल्म, फोम्यन्स हेर्दै खोङबु हाङ्गुक भाषा चाहिँ कोरियन भाषालाई फिल्म हेर्दै अध्ययन गर्छु अरे। म्यन्स भने कस्तो हुन्थ्यो अरे, एउटा काम दुईटा सँगसँगै गर्न पर्यो भने म्यन्स हुन्थ्यो। ल, अब थोरै अगाडि बढौँ हामी। यसमा दुईजनाको डायलग रहेछ, कसको डायलग रहेछ, यो धेरै लामो डायलग पो छ त है, यसलाई यसो छोटो बनाउने मैले प्रयास गर्छु। सुफिका र हुवाङको डायलग रहेछ। हुवाङसी भनेको तपाईँ, छुमारे सप्ताहमा सिकानी छुमाल भनेको सप्ताह भन्दा पनि सबभन्दा राम्रो शनिबार र आइतबार भनेर भन्नुभयो भने एकदमै सही हुन्छ, शनिबार अथवा आइतबार है त। सिगानी सयो समय छ अरे, ने हजुर छ अरे, क्रिन्दे वे हो बाई the way, किन बाई the way, क्रिन्दे भनेको बाई the way, नेपालीमा तर भन्ने पनि हुन्छ, अझ अर्को शब्द नभन्दै भन्न पनि मिल्छ, नभन्दै किन रे भन्न पनि पाइन्छ। बाई the way किन, वे किन, हाङ्गुक अ भनेको भाषा है त, अ भनेको भाषा हामीले अस्ति पनि पढेका थियौँ, अन भनेको नि भाषा हो, माल भनेको नि भाषा हो हैन, मोगुक भन्यो भने के हुन्थ्यो अरे मातृभाषा हुन्थ्यो, हानगुक भन्यो भने कोरियन भाषा हुन्थ्यो, यङ भन्यो भने अङ्ग्रेजी भाषा हुन्थ्यो, अ भने के रहेछ अरे भाषा। नमो अर्यवस धेरै गाह्रो भएर, नमो भनेको धेरै, अर्यवस गाह्रो भएर, खुरनन्दे त्यस्तो गरेको हो, खुरनन्दे हाङ्गुक कोरियन भाषा चोम खारुचा चुस्यो यसो सिकाइदिनुहोस्, कोरियन भाषा यसो सिकाइदिनुहोस् रे। चोम भनेको यसो, यसो भन्नाले के भनेको नि, यसो भनेको अर्थ थोरै पनि हुन्छ, अर्को अर्थ प्लिज पनि हुन्छ है त, प्लिज पनि भन्ने अर्थ आउँछ। खारुछ्या चुस्यो सिकाइदिनुहोस्, खारुछिदा भनेको सिकाउनु, खारुछिदा भनेको सिकाउनु हुन्थ्यो के रे, यसमा चाहिँ खारुछ्य बनाएको अनि छुस्यो भनेको दिनुहोस्। छुवायो असल छ, गुड अरे गुड भनेको क्रुन्दे फेरि बाई the way आयो, नभन्दै बाई the way but पनि हुन्छ। खुवाङसिनन हाङ्गुकहरू कोरियन भाषालाई अथक्के खोङ्बुयो कसरी पढ्नुहुन्छ, अथक्के कसरी है त, यसमा डब्लुएच क्वेसन अथक्के भन्ने आएछ। हागवने थानियो इन्स्टिट्युटमा आउने जाने गर्नुहुन्छ। ल थानिदा भनेको मिनिङ हेरौँ है त, थानिदा भनेको तिनवटा मिनिङ हुन्छ, तिनवटा मिनिङ हुन्छ। एउटा के हुन्छ भनेदेखि आउने जाने गर्नुहुन्छ, थानिदा भनेको यसको अर्थ चाहिँ के हो, जागिर खानु पनि हुन्छ, पढ्न जानु पनि हुन्छ। अर्को चाहिँ फेरि स्कुलमा जानु भन्ने हुन्छ, अर्को चाहिँ गाडी यताउति गर्ने पनि हुन्छ, गाडी यताउति गर्नु पनि हुन्छ। भन्नाले थानिदा भनेको चाहिँ आउने जाने गर्नु हो वास्तवमा, थानिदा भनेको त आउने जाने गर्नु है, एकपटक होइन धेरै पटक यरबन है फानबोक गरेर गर्ने कुरा हो। त्यही पनि अर्को चाहिँ के हुँदैछ भन्दाखेरि यताउति गर्नु, गाडी नभइकन यताउति गर्नु, स्कुल जानु पढ्न जानु पनि हुँदो रहेछ, जागिर खान जानु पनि रहेछ। जस्तै मेरो छोरा चितवनको पेनगुइनमा थानिदा गर्छ भन्यो भने पढ्न जान्छ भनेको होला है। मेरो बाबा चाहिँ अझै पनि रिटायर हुनुभएको छैन, ब्याङ्कमा थानिदा गर्नुहुन्छ भन्यो भने जागिर खानुहुन्छ भयो। यहाँ गाडी थानिदा गर्छन् होसियार भई भन्यो भने गाडी यताउति गर्छन् छोसिम भई भनेको है त। ल त्यस्तो मिनिङ हुँदो रहेछ। हागवनमा थानियो आउने जाने गर्नुहुन्छ, पढ्न जानुहुन्छ, यहाँ पढ्न जानु भन्ने अर्थ भयो, यहाँ फेरि स्कुल जानु भन्ने अर्थ भयो। आनियो नो अह छनन यङवा फोनन खसुल छुवा हेस, फिल्म हेर्ने कुरा मन परेर हाङ्गुक यङवारुल कोरियन फिल्मलाई फोम्यान्स हेर्दै, यो हामी ग्रामर पढ्दैछौँ, खोङबुहेयो सुफिका सिधो छुवारन खसुल हाम्यान्स गर्दै खोङबुहे फोस्यो, सुफिका सिले पनि मन पर्ने कुरालाई गर्दै खोङबुहे फोस्यो अध्ययन गरी हेर्नुहोस्। अध्ययन गरी हेर्नुहोस् भनेको के हो, अध्ययन गर्नुहोस् भनेको हो है त। यहाँ कुनै अप्ठ्यारो शब्द छ भने हेरौँ। क्रुन्दे भनेको के रहेछ अरे, बाई the way अथवा त्यस्तै यस्तै शब्द रहेछ। नेपालीमा कहिलेकाहीँ नभन्दै अथवा के यस्तो आउँदो अर्थ आउँदो रहेछ। टिसर्ट सेक्काल एप्पयो, टी-सर्टको कलर राम्रो छ अरे, यो एपुदा भन्ने बित्तिकै पक्का पनि यो यजाको कपडा हो है त। यदि यसको सट्टा एपुदाको सट्टा मसित्ता हुन्थ्यो भनेदेखि पक्का पनि यो नाम्जाको कपडा हो है त। एपुदा भन्यो भनेदेखि केटीको कपडा अनि फुलहरू त्यस्तोलाई परेको हुन्छ, अनि केटीको सामानहरू, अनि सानो बच्चा जुन अब जेन्डर छुट्याउन सकिन्न नि, सङ्ग्याल छुट्याउन सकिन्न नि, हो, त्यस्तोलाई पनि जेन्डर छुट्याउन नसक्ने, जेन्डर थाहा नहुनेलाई पनि 예쁘다 भन्न सक्छ। 그런데 तर बाई the way 어디에서 샀어요? कहाँबाट किन्नुभयो? 어디에서 샀어요? कहाँ किन्नुभयो? ल अब असक्रेन्देयो भनेको चाहिँ भएर त्यस्तो भएको, स भनेको के अरे एर, स भनेको एर, त्यस्तो भएर, 그러는데 त्यस्तो भएको अरे, एर त्यस्तो भएको हो अरे है त। जस्तै हामीले केही भन्नु पर्यो भने, कारण बताउनु पर्यो भने पैसा नभएर म त्यस्तो भएको हो नि त भन्न पाइन्छ है। अनि समय नभएर त्यस्तो भएको हो नि त भन्न पाइयो है त। कारण बताउने र अनि त्यस्तो भएको भन्न पर्यो भने 조금 바빠서 그러는데 व्यस्त भएर त्यस्तो भएको हो। 이거 좀 가르쳐 주세요. यसलाई यसो सिकाइदिनुहोस् अरे। 이거 좀 도와주세요. सहयोग दिनुहोस् रहेछ है त। थोवा भनेको सहयोग दिनुहोस् अरे। म व्यस्त भएर त्यस्तो भएको थियो, यसलाई यसो सहयोग दिनुहोस् अरे। यहाँभन्दा बढी वाक्य नै रहन्छ, थोरै रहेछ। ल अब मैले एउटा वाक्य बनाउँछु न, 비싸서 그러는데요 महँगो भएर त्यस्तो भएको, 하나만 샀어 एउटा मात्रै किने अरे, महँगो भएर त्यस्तो भएको मैले एउटा मात्रै किने। ल अब अगाडि बढौँ। यसमा अब खोङ्बु अध्ययन भन्ने रहेछ। अविलाई हेरौँ, अवि एकमा खोङ्बु भनेको रहेछ अध्ययन। अब अध्ययनलाई चाहिँ सुअप पनि भन्छ है त। सुअप भनेको क्लास भनेको हो खोङ्बु। अब ख्योसिल भनेको कक्षा कोठा है त। अब यसमा फिल्गी र सिल्गी हेरौँ त, फिल्गी अनि सिल्गी भन्ने छ है त। फिल्गी भनेको चाहिँ नेपालीमा रिडिङ भन्छ अथवा पढाइ सम्बन्धी भन्छ, पढाइ सम्बन्धी। सिल्गी भनेको प्र्याक्टिस सम्बन्धी, प्र्याक्टिस गर्ने है त। जस्तो तपाईँहरूको मोटरसाइकलको लाइसेन्स लिने बेलामा चाहिँ फिल्गी भन्छ, फिल्गी भनेको त्यसलाई पढाइ सम्बन्धी। हाम्रो कुन शब्द राम्रो भन्छ अरे मोटरसाइकलमा के भन्छ अरे? म यहाँ साथीहरूसँग सहायता माग्दैछु। मोटरसाइकलमा परीक्षा दिँदा दुईवटा दिनुपर्छ नि, एउटा फिल्गी एउटा सिल्की। फिल्गीलाई के भन्छ? लेखेर दिने परीक्षा हो, त्यस्तो हो, त्यसलाई फिल्गी भन्छ। अर्को चाहिँ प्र्याक्टिस गरेर दिने, सिल भनेको प्र्याक्टिस हो कि, त्यही भएर सिल्गी भनेको प्र्याक्टिस गर्ने, त्यसमा एट गराउने, के के गराउनेलाई सिल्गी भन्दो रहेछ। पढाइ सम्बन्धी सम्बन्धित शब्द भयो, त्यही भएर लेखेँ मैले। खोङ्बु आदा भनेको अध्ययन गर्नुभयो, पढ्नुभयो। सरी, इक्ता भनेको रिड गर्नु भनेको है, यो एउटै एउटै जस्तो पनि हो नि, अलिक फरक छ। यसमा चाहिँ रिड गर्ने भन्ने हुन्छ। साजन भनेको डिक्सनेरी हो। यसको मिनिङहरू के के हुन्छ अरे? तथ्य भन्ने हुन्छ, त्यसपछि अगाडि भन्ने हुँदो रहेछ, अनि डिक्सनेरी पनि हुँदैछ। छाता भनेको खोज्नु हो, छाता भनेको खोज्नु। अनि यसको मिनिङ अर्को के पनि हुन्थ्यो अरे ल भन्नुहोस् त, भेट्टाउनु पनि हुन्थ्यो। छाता भनेको भेट्टाउनु पनि हुन्छ। अनौठाको छ, खोज्नु पनि त्यही हो, भेट्टाउनु पनि त्यही हो। यसुफादा भनेको चाहिँ प्री अध्ययन गर्नु। ए भनेको के हो? ए भनेको के अरे? प्री अध्ययन गर्नु। जस्तै आज चाहिँ दुई, आज ओनुल चाहिँ दुई पाठ नम्बर पढ्न पर्ने छ, इगुवा पढ्न पर्ने छ। वास्तवमा आज पढ्न पर्ने दुई पाठ, तर त्यसले मिरी मिरी पहिले घरमा सामगुवासम्म पढेर आएछ भनेपछि प्री अध्ययन। ए भनेको प्री, सुप भनेको पढाइ, प्री अध्ययन गर्नु अथवा पहिल्यै पढ्नु भनेको है त। ल अब एबाट ए भन्ने प्री जनाउने शब्दहरू के के लेखौँ त? ल एबाट प्री हुने शब्दहरू कस्ता कस्ता हुँदो रहेछन्, अगावै आउने शब्दहरू मैले चाहिँ लेख्छु। अब यही यसुपलाई पनि मानिहालौँ है। यसुप भनेको प्री अध्ययन भइहाल्यो, यसको मैले त्यही कपी पेस्ट गरेँ। अरू अरू के हुनसक्छ? एयाक हुनसक्छ। एयाक भनेको करार भनेको है। एमए भनेको के हो नि? प्री चाहिँ बुकिङ अथवा प्री सेल अथवा प्री किनाइ भनेको है त। एमए भनेको प्री, पहिले किन्ने। एयाक आधा र एमए आधाको फरक छुट्याउन छ, सिम्पल छ, एकदम इजी तरिका।
एकदमै
ल सुन्नुहोस् है त। यसमा पैसाको कारोबार भयो भने एमा पैसाको कारोबार भयो भने तल्लो एमए हुन्छ, सकियो। पैसाको कारोबार भयो भने तलको एमए हुन्छ, सकिहाल्यो है त। अनि त्यसपछि अरू अरू के के हुन सक्छन्? एबाङ भनेको रोकथाम भनेको है, रोकथाम भनेको प्रिभेन्ट भन्छ नि त। अरू अरू के के हुन सक्छन्? एसाङ भनेको अनुमान भनेको, एसाङ भनेको अनुमान हुँदो रहेछ। अरू अरू एगुम भनेको प्री बचत हुँदो रहेछ। ब्याङ्क सम्बन्धी शब्द आयो, प्री बचत। प्री बचत भन्नाले कस्तो? ब्याङ्कमा भएको पहिल्यै हुँदो रहेछ।
सजिलो।
एन्नाल भनेको पनि पहिला पहिला, उही पहिला पहिला है त।
एल।
ल अनि हाम्रो नेपालीमा भने के छ?
सुनाउन।
एका देशमा एउटा यस्तो थियो भनेर कथा सुरुवात गरिन्छ भने कोरियनको अलमोस्ट कथा चाहिँ एन्नाल भनेर सुरु हुन्छ।
एल।
पहिलाको जमानामाबाट कथा सुरु हुन्छ कोरियनको कथा। त्यसमा पनि फेरि दुईटा शब्द जोड्न पर्यो भने एमा जोड्न पर्यो भने त्यति बेला दुईटा शब्दलाई केले एउटै बनाउँछ र सले बनाउँछ। ल हामीले अहिले के पढ्यौँ भन्दाखेरि ए भनेको प्री हो भनेर शब्दहरू केही लेखेका छौँ है त। अब यसको फोक्सुप भनेको कहाँबाट आयो त भन्दा फानबोक भन्ने शब्दबाट आएको। फानबोक भनेकै रिपिटेसन, फानबोक भनेकै रिपिटेसन, रिपिटेसन गर्नु अथवा दोहोऱ्याउनु भनेको। अब यो फोकलाई हेरौँ है त। फोक्सा भनेको के अरे? फोटोकपी गर्नु, फोक्सा अथवा फोक्सागी भन्यो भने फोटोकपी मेसिन हुन्छ। भनेपछि फोक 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 भनेको के रहेछ? रिपिटेसन, रिपिटेसन भनेको रहेछ। भने मतलब आज चाहिँ दुई गुवा पढ्नु पर्ने, दुई नम्बर पाठ पढ्नु पर्ने, त्यसले फेरि हिजोको पाठ पढेछ भनेपछि रिपिटेसन गर्यो है। यहाँहरूले पनि इपिएस किताबलाई पढ्दाखेरि अथवा जे पढ्दा पनि यहाँले जति धेरै रिपिटेसन गर्नुहुन्छ त्यही नै राम्रो हुन्छ। अझ राम्रो आइडिया, अझ हामी यहाँ पढ्दा के भन्छौँ भनेदेखि सबभन्दा सरभन्दा पहिले एक स्टेप अगाडि पढ्ने। अनि हाम्रो सूत्र यहाँलाई सम्झना छँदैछ के अरे? पढाइ सरल हुनुपर्छ अनि विद्यार्थी र टिचर मेहनती हुनुपर्छ। ल अब फेरि जस्तो फेल भएर फेरि पढ्यो अरे, त्यो मान्छे कुनै फेल भएर रि अध्ययन गर्नु पर्यो भने त्यसलाई चाहिँ कहाँ लेखौँ मैले, ठाउँ नै अभाव भयो, यसलाई म ठुलो अक्षर बनाउँछु र त्यसलाई छेसुहादा भन्छ है। छेसुहादा भनेको चाहिँ फेल भएर पढ्नु। जस्तो अब कोही मान्छे एकपटक फेल भयो, 9 कक्षामा फेल भएर फेरि पढ्नुलाई चाहिँ फेल भएर पढ्नु भनेर लेखौँ। ल अब अगाडि बढौँ। हागोने थानिदा भनेको इन्स्टिट्युटमा जानु आउनु, पढ्न जानु भनेको होइन, आउने जाने गर्नु, पढ्न जानु। इन्थने खाङी, खाङी भनेको के रहेछ? लेक्चर रहेछ। खाङी भनेको के रहेछ अरे? लेक्चर। यसलाई चाहिँ खाङदाङ पनि भन्छ। खाङदाङ भनेको नि लेक्चर। खाङदाङ सिल भन्यो भने के भयो? सिल भनेको कोठा, लेक्चर हल भयो। खाङदाङ भनेको लेक्चर अथवा चाहिँ त्यो सेम सभाघर, पार्टीहरू, एकदम ठुलो घर त्यहाँ जुन बोल्ने काम गरिन्छ त्यसलाई भनिन्छ। खाङदाङजा भनेको के हुन्थ्यो? लेक्चर गर्ने मान्छे हुन्थ्यो। ल सिधी थुत्ता भनेको सिँढी सुन्नुभयो, पुरानो सिँढी आजभोलि त चलन छैन। ताराहादा भनेको फलो गर्ने है त, रिपिट आफ्टर भन्दा पनि फलो गर्ने। जस्तै अब यसमा कोही मान्छेले ताराहादा भनेर दौड्यो भने दौडिन पर्छ, ताराहादा बोल्न बोल्यो भने बोल्नु पर्छ। जस फलो मी भनेको ताराहादा भनेको फलो गर्नु। ल अब अगाडिको पाठ हेरौँ है त, यहाँले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। ओ अझै छ नि त, सुप्ता भनेको सजिलो हुनु, सुप्ता भनेको सजिलो। ल हेर्नुहोस्, इलमा थआगी इल गर्दा कति हुन्थ्यो? इ हुन्थ्यो। कति सजिलो हो यो त मैले पनि जानेको छु, यहाँले जान्नुभएको छ? ल मैले पनि जाने है त। अब यो के हुन्छ होला? र के हुन्छ है यो, त्यही भएर साँच्चै अर्याप्ता भयो, गाह्रो भयो नि त। यो सुप्ता भनेको सजिलो, अर्याप्ता भनेको गाह्रो है त। हिमदुलता भनेको के नि फेरि? अर्याप्ता र हिमदुलतामा के हो नि? हिमदुलता भनेको नेपालीमा सबभन्दा राम्रो सकस हुनु भनेर पढौँ न त। हामीले यसलाई एउटै एउटै भन्ने चलन छ कसैले, तर अलि सकस हुनु, अप्ठ्यारो हुनु। हिम भनेको तागत हो, हिम भनेको बल भनेको हो, हिम भनेको तागत अथवा बल भनेको, थेल्दा भनेको उचाल्नु भनेको मतलब चाहिँ सकस हुनु, गाह्रो हुनु, अप्ठ्यारो हुनु भनेको यो शब्द खुबै राम्रो हुन्छ है त। ल अब अगाडि जाऊँ। यहाँ खाली ठाउँ भर्न पर्ने रहेछ। खाली ठाउँ हेरौँ त कस्तो खाली ठाउँ रहेछ। खुवाङसिनन मेल दिनदिनै, दिनदिनै अब कुन ठाउँ हुन सक्छ होला? दिनदिनै ल हेर्नुहोस् त, यो पहिले पढ्दै रहेछन्, भोलिको पहिले पढ्दै रहेछन् भनेपछि के भयो? यसुप भयो। यसलाई हामी राइट लगाऊँ, चाँडो हुन्छ। यसुप हे हो, यसुप गर्छिन् है त। 2 नम्बर हेरौँ, थुवान सिनन, थुवान चाहिँ इन्स्टिट्युटमा जाँदै रहेछन् भनेपछि के भयो? हागोने थानिदा, इन्स्टिट्युटमा जाने रहेछन्। 3 नम्बरमा हेरौँ, रियान सिनन, अब फेरि रि दोहोऱ्याएर गर्छ भने चाहिँ फोक्सुपादा कता छ? फोक्सुपादा, फोक्सुपादा राख्नु, फोक्सुपे हो, रि पढ्छन्, रि पढ्नुहुन्छ। अन्तिममा 4 नम्बर हेरौँ, थुवाङ सिनन मेल दिनदिनै, बाँकी रहेको के भयो त? इन्टरनेट खाँगेर थियो, इन्टरनेटको लेक्चर सुन्नुहुन्छ अरे, तर किताबको फोटो बनाएको रहेछ, कता गयो? माथिको हो नि, माथिको है त। यो चाहिँ गल्ती भएछ कि यसलाई, यो चाहिँ इन्टरनेटको लेक्चर, रियानसिनले चाहिँ इन्टरनेटको लेक्चर सुन्नुहुन्छ अनि उहाँ चाहिँ हागरमा थानिँदा, हागरमा थानिँदा कता गयो? यसको भइसक्यो। ल यहाँहरूले मिलाउनुहुन्छ, सजिलो भएको हुनाले मैले यहाँहरूलाई समय लिइनँ। ल अब ग्रामर हेरौँ है त। यो ग्रामर एकदमै ध्यान दिनुपर्ने ग्रामर छ, परीक्षामा आउने ग्रामर हो। यसलाई म एकदम सानो बनाएर धेरै लेख्ने बल गरेँ है त। यसमा अब पहिला त यो ग्रामर बुझौँ, एकदम सिम्पल सरल नै छ यसलाई, तर यसलाई राम्रो पढ्न पर्छ है त, राम्रो पढ्न पर्ने ग्रामर हो। ल पहिला त भवेल इन्डिङ भयो भनेदेखि के हुन्छ? म्यन्स हुन्छ। कन्सोनेन्ट इन्डिङ भयो भनेदेखि के हुन्छ? उम्यन्स हुन्छ। यो त लाउने तरिका भयो है। सबभन्दा यसको मिनिङ जान्न पर्छ र योसँग चाहिँ अहिले धागा के फरक छ है र योसँग गो के फरक छ भनेर जान्न पर्छ। ल, यति जानियो भनेदेखि म्यन्स चाहिँ जानिन्छ। उता गोसँग के फरक छ, दागासँग के फरक छ, यो कुरा बुझ्यो भने हामीले म्यन्स जानियो। म्यन्सलाई वास्तवमा तीन ठाउँमा परेको हुन्छ, तीन ठाउँमा परेको हुन्छ। यसभित्र पनि, यसभित्र पहिला त सिम्पल भाषामा बुझौँ, कस्तो भनेदेखि एउटा काम भइरहेको हुन्छ, कति राम्रो काम भइरहेको छ ल हेर्नुहोस् त त्यसको काम, अनि अर्को काम पनि सँगसँगै हुँदो रहेछ भने म्यन्स हुन्छ, कुनै डिस्टर्ब छैन। जस्तै अहिले हेरिहाल्नुहोस्, त्यो रातो भनेको चाहिँ म अहिले के गर्छु रे, खाना पकाउनु हो, निलो भनेको गीत गाउनु, खाना पकाउँदै गीत गाउँदै है त, कति रमाइलो होइन, त्यस्तो चाहिँ हुँदो रहेछ। अथवा माथिल्लो रातो भनेको के हो, प्याकिङ गर्दै, दुई नम्बरको गीत के होला, गीत सुन्दै, प्याकिङ गर्दै गीत सुन्दै, प्याकिङ गर्दै साथीसँग गफ गर्दै, नो डिस्टर्ब, एकले अर्कालाई डिस्टर्ब गर्दै, त्यसमा चाहिँ म्यन्स हुँदो रहेछ। र फेरि अर्को कस्तो पनि हुन्छ भन्दाखेरि पहिला म दिउँसोमा पढ्न जान्छु क्याम्पसमा है, स्कुलमा, अनि अथवा बिहानमा पढ्न जान्छु अथवा दिउँसोमा जहिले पनि अर्को समयमा चाहिँ म चाहिँ काम गर्छु भन्न पर्यो भने पनि म्यन्स हुँदो रहेछ। यसमा पनि डिस्टर्ब छैन, हुन त सँगसँगै एकदम एक्ज्याक्टली त्यही समयमा त काम भएको हुँदैन, तर डिस्टर्ब चाहिँ भएन, त्यस्तोमा पनि म्यन्स हुँदो रहेछ है त। एउटा एक ठाउँ प्रयोग भयो, दुई ठाउँ प्रयोग भयो, अनि अर्को तिन ठाउँमा पनि प्रयोग हुन्छ है त। परीक्षामा खास गरी यी दुईटालाई ध्यान दिनु होला। अर्को तिन ठाउँ कस्तो भन्दा एउटै मान्छेको दुईवटा क्यारेक्टर छ, दुईटा काम गर्छ भने पनि त्यस्तोलाई म्यन्स हुन्छ। जस्तै कुनै मान्छे, तपाईँको अगाडिको कुनै मान्छे, उहाँ को हो भन्दाखेरि उहाँ चाहिँ ड्राइभर पनि हो रे र तपाईँको चाहिँ भाइ पनि हो रे। ल, ड्राइभर पनि हो भाइ पनि हो भन्नु पर्यो भने त्यति बेला पनि म्यन्स राम्रो हुन्छ। दुईटा क्यारेक्टर भयो, ड्राइभर पनि हो भाइ पनि हो। त्यति बेलामा पनि कुनै मान्छेको क्यारेक्टर है, कुनै मान्छेको क्यारेक्टर यसरी जोड्नु पर्यो भने पनि त्यति बेला म्यन्स हुँदो रहेछ। यो चाहिँ त हाम्रो अलि परीक्षामा कमी नै आउला, यो चाहिँ बढी आउँछ। यसमा एकले अर्कालाई डिस्टर्ब गरेन, त्यस्तोमा म्यन्स हुँदो रहेछ है त। ल हेरौँ है, अब यसको एउटा उदाहरण भनौँ, लेख्दाखेरि धेरै समय लाग्छ, उदाहरण भनेर भनौँ। अब के भनौँ त खै, उन्जन हाम्यन्स, कस्तो खाले उन्जन होला, यस्तो खाले मोटरसाइकल उन्जन गर्न नि पाइयो। उन्जन हाम्यन्स, उन्जन गर्दै अब आजभोलि त गीत सुन्न पाइयो, नोरे थुरयो गीत सुन्छु है, इयागी हेयो कुरा गर्छु, यसो अहिले त कानमा राखेर बोल्न पाइयो नि त है। यसरी एकले अर्कालाई डिस्टर्ब गरेन। दोस्रो हेरौँ, दोस्रोमा के होला भन्दाखेरि आछिमे खोङ्बु आम्यन्स, बिहानमा अध्ययन गरेर नाजेनन हागोने खाने हो। दिउँसोमा चाहिँ सरी, आछिमे खोङ्बु आम्यन्स, बिहानमा अध्ययन गरेर नाजेनन इलेयो काम गर्छु। बिहानमा यो निलो भनेको के हो, अध्ययन गर्छ, रातो भनेको के हो, काम गर्छ, त्यसमा डिस्टर्ब भएन। लास्टको हेरौँ, लास्टको चाहिँ जस्तै अहिलेको लागि भनौँ, खुसारामुन छे छिङ्गु इम्यान्स, ऊ मेरो साथी भएर उन्जन किसाइमिदा ड्राइभर हो। त्यसरी एउटाको दुईटा क्यारेक्टर जोड्नमा पनि परेको हुँदो रहेछ। ल अब यो चाहिँ त बुझिहाल्यो। फेरि अन्तिममा भनौँ, एकले अर्कालाई डिस्टर्ब गर्दैन, एकै समयमा दुईटा काम हुन्छ। र अब यो धागासँग फरक के हो भनेर हेरौँ है त। पहिला धागा भनेको हेरौँ। कुनै काम चलिरहेको हुन्छ, राम्रोसँग चलिरहेको हुन्छ, अनि केही कुराले माथिबाट डिस्टर्ब गर्छ है, आफ्नै कुरा हुन्छ त्यसमा, अनि पहिलाको काम त यसरी बिग्रेको पो हुन्छ त। जस्तै हेरौँ है त, अब जस्तै आरे नेरी दागा, नेरिदा भनेको के हो, झर्नु, तल झरिराख्दाखेरि चाहिँ अब नमजस्स लडे रे। यो तल हेर्नुहोस् त कति राम्रो तल झरिरहेको थियो त्यो मान्छे, यहाँ चाहिँ के भयो, लड्यो, लडेपछि त त्यो भयो, खुट्टा त त्यसको त बिग्रियो नि त, अनि खच्याङ खच्याङ गऱ्यो नि त, हेर्नु त कस्तो खच्याङ खच्याङ गरेर हिँड्यो भनेपछि डिस्टर्ब हुन्छ काममा है त। यो सर बग्दैन दुईवटा काम, बिचमा कुनै कुरा आइलाग्छ। अब अर्को हेरौँ, त्यसपछि के हुनसक्छ, पोखरा, तपाईँ पोखरा जाँदै हुनुहुन्छ, चितवनबाट पोखरा जाँदै हुनुहुन्छ भने पोखरा खादागा, पोखरा जाँदै गर्दाखेरि मुग्लिनमा शिक्षा गर्छु, मुग्लिनमा खाना खान्छु। ल हेर्नुहोस्, पोखरा कति राम्रो 60को स्पिडमा गइरहेको थियो है, 60को दरले चाहिँ घन्टामा सिसोक चाहिँ कति रहेछ अरे, सिसोक पर आवर स्पिड चाहिँ कति रहेछ अरे, 60 किलोमिटरको दरले चाहिँ दौडिरहेको रहेछ कोही मान्छे। अनि मुग्लिनमा गएर टक्क रोक्नु पर्यो, त्यहाँ खाना खानु पर्यो भनेपछि त्यो डिस्टर्ब भयो नि त। हो त्यस्तोमा चाहिँ के हुँदो रहेछ, धागा भन्ने परेको हुन्छ। यसमा चाहिँ के हुन्छ, भइरहेको काममा डिस्टर्ब हुन्छ।
यदि फेरि डिस्टर्ब नहुने भए माथि हुन्थ्यो। जस्तै तपाईँ चुइकम खानुहुन्छ अरे, चुइकम कम भन्छ कोरियनमा, तपाईँ चितवनबाट चुइकम चबाउँदै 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 वा पोखरा पुग्नुहुन्छ भने म्यान्स हुन्थ्यो, किन भन्दा डिस्टर्बै भएन, उता चुइकम चबाएको छ, मोटरसाइकल चलाएको छ होइन, त्यसमा त्यस्तो हुन्थ्यो। ल अब हामी गोलाई हेरौँ। गो भनेको कस्तो, फेरि मैले गोलाई यताबाट ल्याएर लेखेँ। गो भनेको कस्तो भन्दा गो भनेको एउटा काम सकेपछि अनि अर्को, बल्ल यस्तोमा गो हुन्थ्यो, एउटा काम सकेपछि अर्को है। अब खाँदै खाँदै टिभी हेर्छु भन्नु पर्यो भने के भन्नु पर्यो, मगु म्यान्स, खाँदै टेलिभिजन पायो टिभी हेर्छु भन्ने हुन्थ्यो भने, होइन खाएपछि अथवा खान्छु अनि टिभी हेर्छु भन्यो भने के हुन्थ्यो, मक्ताबाट मक्को मक्को खाएर अनि त्यसपछि के हुन्थ्यो, टेलिभिजन हेर्छु भन्ने हुन्थ्यो। त्यो हुनाले गोको चाहिँ त्यो फरक रहेछ। ल यहाँले म्यन्सलाई बुझ्नुहोस्, फेरि म्यन्समा एउटै काम दुईटा काम सँगसँगै चल्छन्, डिस्टर्ब हुँदैन, सामान्य सूत्र चाहिँ यो हो। ल राम्रोसँग बुझ्नुभएको होला, धन्यवाद छ। अब यसलाई हेरौँ, मक्ताको के हुने रहेछ, मक्ताको चाहिँ मगु म्यान्स हुँदो रहेछ। मक्ताको चाहिँ मगु म्यान्स खाँदै भयो, इक्ताको इल्गु म्यान्स भयो, यो भवेल एन्डिङ भएको कन्सोनेन्ट एन्डिङ भएको हुनाले दा भएपछि फोम्यान्स, फोदाको उल्दाको उल्म्यान्स हुँदो रहेछ। यो लको चाहिँ त्यस्तो हुँदैछ, फुल क्युसिक जस्तो हो। ल अब तलपट्टि हेरौँ है त के के लेखेको रहेछ। तुवान्सी तुवान्सी अझै छन्य के मोहेसयो, हिजो साँझमा के गर्नुभयो? छिङ्गु आएको साथीसँग फाबुल मगुम्यान्स भात खाँदै इयागी सयो कुरा गरे। साथीसँग भात खाँदै कुरा गर्दै गर्न डिस्टर्ब भएन, त्यसलाई चाहिँ डिस्टर्ब भएन है त। ल कसै कसैले त फेरि खाने बेलामा बोल्न हुँदैन भन्यो भने फेरि डिस्टर्ब हुन्छ नि। यङवारुल फोमेन्स फिल्म हेर्दै पाङ्गुल मगयो, पाङ खान्छु अरे, फिल्म हेर्दै पाङ खाँदो रहेछ है त। भनेपछि डिस्टर्ब भएन यसमा। हाङ्गुक नोरेरुल थुरुमेन्स कोरियन गीतलाई सुन्दै, कोरियन गीत सुन्दै हाङ्गुकरुल खोङ्गुए कोरियन भाषा अध्ययन गर्छु रे, गीत सुनेर कोरियन भाषा अध्ययन गर्दो रहेछ अरे है, त्यसको बानी त्यस्तो रहेछ, युनिक टाइपको बानी रहेछ नि त। छियुन सिनन, छियुन चाहिँ हाक्सेङ्गी मेन्छ। ल हेर्नुहोस् है, अहिले हामी 3 नम्बरवाला लेख्ने सूत्र भयो। त्यहाँ 3 नम्बरमा के थियो, एउटा मान्छेका दुईटा क्यारेक्टर। हाक्सेङ्गी मेन्छ विद्यार्थी भएर, उहाँ चाहिँ विद्यार्थी भएर वैसाउनीय कम्पनी कर्मचारी हुनुहुन्छ अरे, उहाँको दुईटा क्यारेक्टर रहेछ। एउटा चाहिँ के हो, विद्यार्थी हो, अर्को प्लस अर्को क्यारेक्टर रहेछ कम्पनी कर्मचारी भएको हुनाले दुईटा क्यारेक्टरलाई जोड्नु पर्यो भने म्यान्स भन्ने हुन्छ है त। यसलाई अलिकति परीक्षामा कमी नै आउने गरेको छ, अहिलेको दुईवटा चाहिँ बढी आउँछ। ल धन्यवाद छ यहाँले हेर्नुभयो। ल यहाँ त अझै एउटा रहेछ नि त, म्यान्स र गोको फरक के रे? अघि हामीले के भन्थ्यौँ रे, म्यान्स भनेको दुईटा काम सँगै, दुईवटा काम सँगै म्यान्स भनेको होइन। अनि त्यसपछि गो भनेको एउटा काम सकेर, एउटा काम सकेर अथवा पछि अथवा नेपालीमा ए र भन्ने हुन्छ है त, ए र भन्ने हुन्थ्यो। ल हेर अब यहाँ हेरौँ, सोनुल छाबु म्यान्स हात समाउँदै मालसुम हास्यस्य भनिसियो अरे, हात समाउँदै भनिसियो, हात समाउँदै भनिसियो अरे है त। अब यसलाई म एकजना साथीलाई यहाँ नजिकै बोलाउँछु, तपाईँ प्लिज यता आउनुहोस् त, तपाईँ यता आउनुहोस्। ल म तपाईँ यसो यतातिर, ल मलाई यसो हेर्नुहोस् त, ल यता तपाईँको हात दिनुहोस्। ल ल मैले यसरी यदि यो मैले हात यसरी समातेर कुरा गरेँ रे, ल ओहो तपाईँको पढाइ त राम्रो हो, साह्रै नै राम्रो छ, पढाइ एकदमै राम्रो छ है, तपाईँ अझै पढ्नुपर्छ, ल पढाइ त एवान छ, राम्रो छ भन्यो भने यो हात समाउँदै भने, मैले हात समाउँदै भने। फेरि अर्को हेरौँ, तलको गोलाई बनाएर हेरौँ। अब मैले हात समातेर हात समातेँ, ओए कता हिँड्या हो, कता दौडिया हो, यसरी दौडिया छ दौडिया छ, हतार मात्रै छ, कहाँ दौडिन खोज्या हो? ए अहिले चाहिँ मैले पहिला हात समातेँ अनि कुरा गरेँ। ल यहाँलाई धन्यवाद छ, यतिले पनि सानो हेङदोङले पनि बुझ्नुभयो भनेदेखि पनि धन्यवाद छ। हातलाई दोस्रोमा मैले के गरेँ, हात समातेँ अनि कुरा गरेँ। यो हासाशय भनेको त गरिसुन्नु भयो, पास्ट टेन्स हो। हात समातेँ अनि कुरा गरेँ, यसले चाहिँ हात समाउँदै कुरा गरेँ। यसले चाहिँ यसो भाषा बुझ्नको लागि, भाषाको गहिराइको लागि चाहिँ बुझाउन इपिएस किताबमा राखिदिएको है त। ल अब यता यति हेरेर हामी सँगसँगै यसलाई उच्चारण गरौँ त। ल उच्चारण गरौँ है त। मोनिका सिनन अथके 공부해요. 저는 모르는 단어는 사전에 사전을 찾으면서 खोज्दै 공부해요. 하루 씨는 참 साँच्चै फारुमी 좋네요. उच्चारण राम्रो रहेछ। 어떻게 연습해요? 저는 매일 CD를 들으면서 따라해요. ल, यति मात्रै रहेछ, अरू चाहिँ यसमा देखिएन। ल, आज यो अहिलेको फाइल तपाईँले राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद छ। र म चाहिँ चितवनबाट श्यामराज पाण्डे। अरू पनि फाइलहरू हेर्नुहोला। हस्, धन्यवाद छ।